यस वर्षको जीबसीमा भाषा साहित्य पुरस्कार स्याङ्जाका सन्देश मगर र बागलुङका लक्ष्मण घर्ती मगरलाई प्रदान गरिएको छ। मगर आदिवासी कवि जितबहादुर सिन्जाली मगर साहित्य प्रतिष्ठानले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा जीबसीमा साहित्य पुरस्कार 2073 स्याङ्जा निवासी सन्देश मगरलाई र जीबसीमा नवप्रतिभा साहित्य पुरस्कार 2073 बागलुङ निवासी लक्ष्मण घर्ती मगरलाई प्रदान गरेको हो। जीबसीमा साहित्य पुरस्कार 2073 को पुरस्कार राशि 60,000 रहेको छ। जीबसीमा नवप्रतिभा साहित्य पुरस्कार 2073 को राशि 10,000 रुपियाँ रहेको छ। यसैगरी प्रतिष्ठानले जयबहादुर हितान मगर स्मृति पुरस्कार प्रेमकुमारी हितान मगरलाई प्रदान गरेको छ। पुरस्कारको राशि 30,000 रुपियाँ रहेको छ। पुरस्कार प्रदान गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले राज्यसँग रहेको अपेक्षालाई सरकारले उत्प्रेरकका रूपमा लिएको बताउनुभयो। उहाँले मुलुकको विकाससँगै कला साहित्यको पनि विकास हुने बताउनुभयो।
सरकारसँग, राज्यसँग सबै पक्षका अपेक्षाहरू चुलिएका छन्। यो सबै अपेक्षाहरूलाई सम्बोधन गर्ने हामीले सकारात्मक चुनौतीको रूपमा लिएर यसलाई हामी ऊर्जाको रूपमा, गतिको रूपमा, गतिको उत्प्रेरकको रूपमा हामीले लिएका छौँ र हामी स्थायित्व, विकास, आर्थिक समृद्धि भनेका छौँ र त्यस सँगसँगै विकास र समृद्धि सँगसँगै हामीसँग साधन स्रोतको पहुँच र चाहिँ पर्याप्तता बढ्नेछ, जसले कला, साहित्य, भाषा, संस्कृति सबै क्षेत्रमा पनि हामीले पर्याप्त साधन स्रोत परिचालन गर्न सक्ने अवस्था बन्छ राज्यको। यो हाम्रो अपेक्षा हो। त्यसो गर्दा हामी कलाकार, साहित्यकार, लेखक सबैलाई हामीले उचित ढङ्गले चाहिँ लेखेर पनि बाँच्न सक्ने वातावरण, लेख्न चाहिँ आफ्नो उसको लागि के अरे कर्मको एउटा माध्यम मात्रै नभएर कर्म गर्दै बाँच्ने माध्यम पनि होस्, त्यो रूपले चाहिँ हामी चाहिँ अगाडि एउटा अहिले भोलिन्टियरले जो गरिराख्नु भएको छ यसलाई चाहिँ भोलिन्टियरका अतिरिक्त यो क्षेत्रमै पनि बाँच्न सक्ने अवस्था बनाउने सायद एउटा स्थिति बन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा मगर साहित्यकारहरूले राज्यले सबै जात जातिको कला, भाषा र साहित्यको उत्थानका लागि पहल गर्नुपर्ने धारणा राखेका थिए।